मेरो साथीहरू, मेरो सब्सक्राइबरहरू, मेरो भ्युअर्सहरूको लागि आज पनि म एउटा भिडियो ल्याउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज म यहाँ रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्ने विषयमा छोटो मिठो कुराकानी गर्न गइरहेको छु साथीहरू। किनकि म आज चाहिँ अर्कै जक्सनमा जाँदैछु, मैले अर्को जक्सन पत्ता लगाइसकेको छु साथीहरू। किनकि अहिले चाहिँ अब यहाँ धेरै हावा चल्छ नि त, अनि हावाले गर्दाखेरि अब भिडियो बनाउँदाखेरि अलिक डिस्टर्ब हुँदो रहेछ। त्यही भएर मेरो नयाँ जक्सनमा जाँदैछु साथीहरू। तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ ल मेरो नयाँ जक्सन होइन। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। आज चाहिँ रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। यदि तपाईँहरू रोमानियाको लागि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने, यदि तपाईँहरूले कतिजनाले अब एप्लाई गरिसक्नु भएको छ अनि वर्क पर्मिट नआएर तनाव भइरहेछ भने यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि सबै कुरा थाहा हुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो अर्कै जक्सनतिर आइसकेको छु साथीहरू। यसो यतातिर चाहिँ डेन्जर हावा चलिरहेको रहेछ है, घाम पनि लागिरहेछ, हावा पनि लागिरहेछ कि, त्यही भएर अलिकति हावा आउने बेलामा चाहिँ मेरो भिडियोमा अलिकति डिस्टर्ब हुँदो रहेछ होइन। त्यही भएर म चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा होइन, अर्कै जक्सनमा हो। आज चाहिँ साथीहरू ढिलो नगरिकन म कुन विषयमा भिडियो बनाउँदैछ भन्ने कुरो अब तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन। किनकि म चाहिँ आज यहाँ रोमानियाको वर्क पर्मिटको बारेमा भिडियो बनाउँदैछु साथीहरू। वर्क पर्मिटको लागि फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने विषयमा आज सरकारीमा कुरा गर्न गइरहेको छु साथीहरू। किनकि मैले योभन्दा अगाडि पनि धेरै कुराहरू गरिसकेको थियो वर्क पर्मिटको बारेमा होइन। फेरि अब जतिजना नयाँ नयाँ मेरो सब्सक्राइबर, जतिजना नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब पुरानो भिडियोहरू हेर्नुहुन्न रहेछ होइन। अहिले आएर फेरि मेरो कमेन्टहरूमा वर्क पर्मिटको बारेमा सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज फेरि म वर्क पर्मिटकै विषयमा भिडियो बनाउँदैछु साथीहरू। किनकि अब मेरो भिडियो बनाउने काम त हो होइन, अरू के छ र। त्यही भएर आज पनि एउटा न्यू अपडेट भनौँ न, यो चाहिँ फेरि यहाँ रोमानियाको वर्क पर्मिटको बारेमा, त्यही विषयमा छोटो मिठो कुरा गर्छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि यो रोमानियाको लागि work permit processing, full processing time चाहिँ के कस्तो हुँदो रहेछ भन्ने विषयमा तपाईँहरूले थाहा हुनेछ। अनि प्रोसेस गरिसकेपछि कति महिनासम्ममा चाहिँ वर्क पर्मिट आउँदो रहेछ, निस्किँदो रहेछ भन्ने तपाईँहरूले थाहा हुनेछ है त। सुरुमा भनेको तपाईँहरूले होइन, मैले अब भनिराख्नु पर्दैन, तपाईँहरूले थाहा भइहाल्छ। तपाईँहरू मेन कुरो एउटा भरपर्दो, एउटा एकदम विश्वासिलो मेन पावर खोज्नु होला होइन। जुन पाए त्यही मेन पावर नखोज्नु होला, जुन पाए त्यही मेन पावरबाट एप्लाई नगर्नु होला। एजेन्ट मार्फत मेन पावरमा जानुहुन्छ भने एजेन्ट पनि राम्रो भरपर्दो एजेन्ट खोज्नु होला होइन। किनकि कुनै त अब चोर फडा दलाल, योबाट चाहिँ कसरी ठग्ने, योबाट चाहिँ कसरी लुट्ने भन्ने सोच भएको एजेन्टहरू हुन्छ होइन। त्यही भएर तपाईँहरू एकदम विश्वासिलो एजेन्ट मार्फत जानुहुन्छ भने विश्वासिलो एजेन्ट मार्फत एप्लाई गर्नु होला होइन। अनि तपाईँहरूको सुरुमा चाहिँ अब एजेन्टबाट गए पनि म्यान पावरबाट गए पनि होइन, डकुमेन्ट त अब म्यान पावरमै पुग्ने त हो होइन। अनि फर्स्ट प्रोसेसिङ तपाईँहरूको कस्तो हुन्छ भने तपाईँहरूले म्यान पावरमा डकुमेन्टहरू बुझाउनुहुन्छ होइन। अनि त्यहाँको म्यान पावरबाट तपाईँको डकुमेन्ट सबै बनाइसकेपछि बल्ल यहाँ पनि एउटा एजेन्ट हुन्छ। यहाँको एजेन्टलाई उनीहरूले फुल डकुमेन्ट बनाएर पठाइदिन्छ। फेरि यहाँको एजेन्टले फेरि तपाईँको डकुमेन्टलाई ट्रान्सलेट गरेर, किनकि यहाँको इमिग्रेसनमा इङ्ग्लिस डकुमेन्टले हुँदैन, किनकि सबै ट्रान्सलेट गरेर यहीँको भाषामा डकुमेन्ट बनाएर चाहिँ, यहीँको ल्याङ्ग्वेजमा डकुमेन्ट बनाएर फेरि इमिग्रेसनमा एप्लाई गर्नुपर्ने हुन्छ क्या। अनि एप्लाई गरिसकेपछि तपाईँको कस्तो हुन्छ भने फेरि अहिले चाहिँ सबै अनलाइन सिस्टम छ यहाँ होइन। अनलाइन तपाईँको वर्क पर्मिट एप्लाई गर्नको लागि पनि तपाईँको अनलाइन डेट बुकिङ गर्नुपर्ने हुन्छ कि तपाईँले।
हो, त्यही भएर अनलाइन डेट लिइसकेपछि बल्ल तपाईँको डेट पाइसकेपछि मात्रै तपाईँको डकुमेन्ट बल्ल एप्लाई गर्न मिल्छ क्या त्यो एजेन्टले पनि। नत्र पहिला जस्तो सुई सुई इमिग्रेसनमा गयो, लाइन बस्यो, डकुमेन्ट एप्लाई गर्ने त्यस्तो हुँदैन। किनकि अहिले चाहिँ अनलाइन बुकिङ गरेर अनलाइन डेट पाइसकेपछि मात्रै तपाईँको डकुमेन्ट चाहिँ एजेन्टले यहाँ एप्लाई गर्छ होइन। एप्लाई गरिसकेपछि पनि किनकि यहाँ धेरै मान्छे भएको कारणले तपाईँहरूको कुनैको छिटै हुन्छ, कुनैको ढिलो हुन्छ होइन। लगभग 1.5देखि 2 महिना तपाईँको यहाँको एजेन्टले इमिग्रेसनमा एप्लाई गरिसकेपछि तपाईँको 1.5देखि 2 महिनामा चाहिँ वर्क पर्मिट आउँछ क्या। किनकि ढिलो हुनुको कारण भनेको नै तपाईँहरूको सुरुमा नेपालको एजेन्टलाई डकुमेन्ट बुझायो, नेपालको एजेन्टले फेरि यहाँको एजेन्टलाई पठायो, फेरि यहाँको एजेन्टले सबै डकुमेन्टहरू प्रिपेयर गरेर इमिग्रेसनमा एप्लाई गर्ने, फेरि इमिग्रेसनमा एप्लाई गरिसकेपछि फेरि 1-1.5 महिना लाग्नु भनेको तपाईँको लगभग 4-5 महिना लाग्छ क्या। हो, त्यही भएर ढिलो हुनुको कारण नै त्यही हो। यदि तपाईँहरूको छिट्टै इमिग्रेसनमा डकुमेन्ट पुगेको भए 1.5देखि 2 महिनामा मजाले वर्क पर्मिट निस्किन्थ्यो होइन। तर ढिलो हुनुको कारण नै भनेको यो म्यान पावर र यहाँको एजेन्टहरूले गर्दा नै ढिलो हुन्छ क्या। किनकि तपाईँको नेपालको एजेन्टले अब डकुमेन्ट कतिखेर बनाउँछ अनि कतिखेर यहाँको एजेन्टलाई पठाउँछ, फेरि यहाँको एजेन्टले कतिखेर अब तपाईँको डकुमेन्टहरू बनाएर फेरि कतिखेर इमिग्रेसनमा एप्लाई गर्छ। हो, त्यसरी नै हो कि ढिलो हुने भनेको। नत्र त उनीहरूले फटाफट काम गर्यो भने उनीहरूले अब हामीले डकुमेन्ट बुझाउने बित्तिकै उनीहरूले डकुमेन्टहरू बनाएर छिटो छिटो एप्लाई गर्यो भने छिटै हुने चान्स हुन्छ क्या। हो, त्यही भएर हाम्रो वर्क पर्मिट निस्किन ढिलो हुनुको कारण चाहिँ त्यो हो साथीहरू होइन। अनि यस्तो हुन्छ फेरि, जस्तै जुन कम्पनीको लागि मान्छे मगाइरहेछ, जुन कम्पनीबाट वर्क पर्मिट निकाल्नु परेछ, त्यो मान्छेलाई अब इमर्जेन्सी मान्छे चाहिएको छ भने फेरि त्यो एजेन्ट नेपालको म्यान पावरले पनि यहाँको एजेन्टले पनि एकदम छिटो छिटो काम गर्यो भने तपाईँको वर्क पर्मिट चाहिँ तपाईँको 2-3 महिनामै निस्किन्छ। अनि वर्क पर्मिट निस्किसकेपछि तपाईँको दिल्ली एम्बेसीको डेट लिन्छ, दिल्ली एम्बेसी इन्टरभ्यू फेस गर्न गइसकेपछि तपाईँको भिसा लाग्छ, भिसा लागिसकेपछि यहाँ आउनलाई धेरै टाइम, धेरैको 6-7 महिना मात्रै लाग्छ क्या। हो, त्यही भएर जति यहाँको मान्छे यहाँको कम्पनीलाई जस्तै हामी आउने कम्पनीमा जति इमर्जेन्सी मान्छे चाहिएको छ त्यो कम्पनीमा भर पर्छ फेरि त्यो मान्छेलाई अब जतिखेर नि हुन्छ भन्ने हिसाबले मगाएको भए चाहिँ अब ढिलै एजेन्टहरूले पनि ल्याङ ल्याङ गर्दै ढिलो गर्छ होइन। यदि मलाई इमर्जेन्सी मान्छे चाहियो भनेर कम्पनीले दबाब दियो भने चाहिँ एजेन्टहरूले छिटै काम गर्छ क्या, छिटो पनि काम गर्छ। कतिपय मान्छेहरू त 6-7 महिनामै रोमानिया आइरहेको पनि छ, अहिले पनि त्यस्तै छ। किनकि अब काम कम्पनीमा पनि मान्छे अब छिटो नचाहिने यताउति गर्दाखेरि चाहिँ यिनीहरूले आफ्नै मर्जीले आफ्नै पाराले एप्लाई गर्दा चाहिँ ढिलो हुनुको कारण त्यही हो क्या साथीहरू। अनि फेरि यहाँ समस्या पनि समस्या छ यहाँको इमिग्रेसनमा पनि, किनकि मान्छे धेरै छ है, धेरैको अब डकुमेन्टहरू धेरै लाइन लगाएर बसिरहेछ। मैले अब भनेकै छु अगाडिको भिडियोहरूमा पनि, हाम्रो पनि कार्ड रिन्यू गर्नको लागि अब धेरै समस्याहरू भइरहेछ। तर यो यस्तो हुँदो रहेछ फेरि यो सिटी, जुन सिटीमा धेरै मान्छे बिजी हुन्छ त्यो सिटीमा चाहिँ एकदम फुल प्याक हुँदो रहेछ। र कुनै कुनै सिटीहरूमा चाहिँ 15 दिन 16 दिनभित्रमा कार्ड रिन्यू हुँदो रहेछ क्या। यो पनि यो रोमानिया अब देश त ठुलो देश हो, सानो सानो सिटी छ होइन, ठाउँ ठाउँमा सानो सानो सिटी छ। त्यो सिटीमा चाहिँ आफ्नो इमिग्रेसन हुन्छ क्या त्यहाँ। हो, जुन सिटीमा चाहिँ बिजी हुन्छ त्यसमा गाह्रै हुन्छ, अनि जुन सिटीमा त्यति अब बिजी हुँदैन त्यो सिटीमा चाहिँ छिटै हुँदो रहेछ क्या। हो, त्यही कारणले अहिले म भनेको चाहिँ यहाँ कोस्तान्ता ब्ल्याक सी भन्ने ठाउँमा छु होइन। अहिले चाहिँ हाम्रो यहाँ सिजन भएर पनि भर्खर सिजन सकिरहेको छ, त्यही भएर हाम्रो चाहिँ यहाँ लास्टै बिजी छ है यो कोस्तान्तामा चाहिँ। त्यही भएर हाम्रो कार्डको रिन्यू गर्नु पनि धेरै समस्याहरू भइरहेछ है। अनि वर्क पर्मिट निकाल्न पनि धेरै समस्याहरू भइरहेछ, किनकि इमिग्रेसनले डेट नदिएको कारणले हो। त्यही भएर त्यस्तो त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू रोमानियाको वर्क पर्मिटको प्रोसेस चाहिँ कति समय लाग्छ, कति टाइम लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने जतिजनाले मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको छ उहाँहरूले हेर्नुभयो भने चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ work permit full processing time चाहिँ कति लाग्छ भनेर।
अब सबै कुरा भनिहाल्यो साथीहरू। फुल प्रोसेस गर्ने तरिका चाहिँ त्यस्तो त्यस्तो हो है। सबै हामीले त सिर्फ मेरो डकुमेन्ट भनेर दिने काम मात्रै त हो, सबै गर्ने भनेको एजेन्टले, मेन पावरले हो। अब उनीहरूले जे जे गर्छ गर्छ, अब त्यही हिसाबले उनीहरूले गर्छ होइन त। त्यही भएर अब उनीहरूले अब छिटो गरे छिटै हुन्छ, ढिलो गरे ढिलै हुन्छ, त्यही हो। अलिकति अब ढिलो हुनुको कारण चाहिँ तर इमिग्रेसनको पनि कारण छ। अब त्यो त एजेन्टले छिटो डकुमेन्ट रेडी गर्यो भने अब इमिग्रेसनमा पनि छिटै एप्लाई गऱ्यो भने छिटो पनि हुन्थ्यो होला। अब एजेन्टले पनि ढिलो गर्ने, इमिग्रेसन पनि ढिलो हुने गर्दाखेरि चाहिँ कम्तीमा पनि 6-7 महिना जस्तो लाग्दो रहेछ क्या वर्क पर्मिट निस्किनुको लागि चाहिँ। त्यही हो साथीहरू, मैले सबै कुरा भनिहालेँ। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने रोमानियाको वर्क पर्मिटको फुल प्रोसेसिङ टाइम चाहिँ अब थाहा हुनुभयो होला भन्ने आशा गरेको छु साथीहरू। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने कोसिस गर्नेछु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर गरिदिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु साथीहरू। किनकि मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो WL लामा च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, किनकि मैले यहाँ रोमानियाको कामको बारेमा धेरै भिडियो बनाइसकेको छु साथीहरू। लगभग 125वटा भन्दा माथि भिडियोहरू छ होइन, यहीँ रोमानियाको बारेमा, रोमानियाको कामको बारेमा, रोमानियाको वर्क पर्मिट, रोमानियाको TRC, रोमानियाको पियर, रोमानियाको वेयर हाउस, अनेक थरीको भिडियोहरू बनाएर राखेको छु साथीहरू, हेर्नु होला होइन। अनि हेरिसकेपछि तपाईँहरूलाई कुन राम्रो लाग्छ त्यही कामहरूमा एप्लाई गरेर आउन सक्नुहुन्छ है त। त्यही भन्दै साथीहरू छुटिन चाहन्छु। आजको लागि यति नै, बाई बाई।